शुभ बिहानी साथीहरू, सेवारो नमस्कार सम्पूर्णलाई स्वागत गर्न चाहन्छु आजको अर्को नयाँ ब्लगमा साथीहरू। अर्को नयाँ ब्लग आज फेरि सुँगुरको खोरमा आएर, मेरो फार्ममा आएर चाहिँ मैले सुरु गर्दैछु साथीहरू। म चाहिँ बिहान उठेर तातो पानी तताएर पिएँ, त्यस पछाडि चाहिँ अब यहाँ खोरको अवस्था बुझ्नु पऱ्यो के छ अवस्था, पाठापाठीहरू छन्, गर्भवती सुँगुरहरू छन्, यी सबैको अवस्था बुझ्नु पऱ्यो के छ। त्यस पछाडि अन्य कामतिर लाग्नु पऱ्यो। अब चाहिँ कुखुराको खोर पनि हेर्नु बाँकी छ, कुखुराको खोरतिरको अवस्था के छ त्यो पनि हेर्नु पऱ्यो। त्यस पछाडि सबभन्दा पहिले कामको सुरुवात चाहिँ, बिहानीको कामको सुरुवात चाहिँ बुङ्गुर खोरबाटै गर्ने गर्छु साथीहरू म। तर काम गर्नुभन्दा अगाडि चाहिँ दाना तयार पार्नु पऱ्यो। तपाईँहरूलाई थाहा छँदैछ साथीहरू, हामी प्योर दाना खुवाउँदिनँ म चाहिँ, किनभने प्योर दाना मात्रै खुवायो भने चाहिँ के भन्छ खर्चले धान्न सकिँदैन, सम्भव हुँदैन। त्यसकारण स्थानीय स्रोत साधनबाट उपलब्ध जे छ, जस्तै मकै, धान, गहुँ जे छ आफूसँग र ढुटुहरूको मिसावट गरेर मिसाएर चाहिँ खुवाउने गरेको छु मैले। त्यो अघिल्लो भिडियोहरूमा पनि मैले तपाईँहरूलाई भनिसकेको छु साथीहरू। अब चाहिँ त्यसैले त्यो तयार पार्ने, त्यस पछाडि चाहिँ खोर सफा गर्ने, खोर सफा गरिसकेर पानी सानी हालिदिने, फेरि दाना हालिदिने, त्यस पछाडि फेरि कुखुराको खोर काम गर्ने, त्यसपछि अन्य गतिविधितिर लाग्नुपर्छ। त्यो तपाईँहरूलाई थाहा छँदैछ। मैले सधैँ त्यसरी नै मैले आफ्नो गतिविधिहरू तपाईँहरू सामु प्रस्तुत गरिरहेकै छु साथीहरू। त्यसैले अब चाहिँ म एकचोटि कुखुराको खोरमा जान्छु साथीहरू। कुखुराको खोरको अवस्था के छ त्यो म बुझ्छु, त्यस पछाडि फेरि अन्य गतिविधितिर लाग्नेछु साथीहरू। देख्न सक्नुहुन्छ साथीहरू, म कुखुरा खोरमा आइसकेँ। कुखुरा खोरमा आएर यो प्लास्टिकहरू खोलिसकेँ। यो प्लास्टिक चाहिँ अब राति बन्द गर्ने गरिन्छ, त्यो तपाईँहरूलाई थाहा छँदैछ। मैले अघिल्लो भ्लगहरूमा यो पनि मैले जानकारी गराएको छु तपाईँहरूलाई। यहाँ चाहिँ एकदम ठिक छ। के चाहिँ छ भन्दाखेरि फिडरमा दानाहरू चाहिँ अलिक सकिएको रहेछ। अब यसलाई चाहिँ एकछिन पछाडि म पहिले बङ्गुरको खोरको काम गरिसक्छु, त्यस पछाडि मात्रै आएर यहाँ चाहिँ दाना हाल्छु साथीहरू। यहाँ दाना, यहाँको पानी त लगभग छ, दाना चाहिँ अलिक कम रहेछ। आज पानी अलिक कम खाएछ कुखुराले, किनभने आज चाहिँ अलिक चिसो थियो क्या, राति अलिक चिसो थियो। त्यस्तो अवस्थामा चाहिँ अलिक कम पिउने गर्छ पानी। अलिक गर्मी थियो भने जति गर्मी भयो उति पानी धेरै पिउँछ। त्यस्तै हो साथीहरू। तपाईँहरू चाहिँ हेर्दै गर्नु होला। म चाहिँ अब सबभन्दा पहिले दाना बनाउँछु, त्यस पछाडि खोर सफा गर्छु, त्यस पछाडि पुनः दाना हालिदिन्छु, त्यस पछाडि यता कुखुराको काम गर्न आउँछु र अन्य बाहिरको गतिविधिहरू, सम्पूर्ण गतिविधिहरूसँग तपाईँहरूसँग निरन्तर जोडिनेछु। आजको दिन पुरै यो हुन्छ कि यहाँ कतिखेरसम्म हुन्छ तपाईँहरू चाहिँ हेर्दै गर्नु होला साथीहरू। साथीहरू, मैले चाहिँ मेरो फार्मको, बङ्गुर फार्मको, कुखुरा फार्मको दुईवटै कामहरू सकेँ, गरिसकेर त्यसमा गर्नुपर्ने चारो पानीहरू थियो, त्यो सम्पूर्ण कामहरू सकेर अहिले चाहिँ म खेतमा आएको छु। तपाईँहरू देख्दै हुनुहुन्छ, मैले आफ्नो मकैबारी देखाइरहेको छु तपाईँहरूलाई। यो मकैबारी चाहिँ कस्तो भयो त भनेर एकचोटि मकैबारी हेरौँ भनेर चाहिँ मकैबारीभित्र छिर्नको लागि आइरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ, मकै निकै अग्लो अग्लो भइसकेको रहेछ यहाँ। अब यहाँभन्दा तल तल जाने भने अझै अग्लो अग्लो छ र यहाँ पनि यत्तिको अग्लो भएको रहेछ साथीहरू। यो समग्रमा भन्नुपर्दाखेरि मकै सन्तोषजनक नै आइरहेको छ। यसमा कुनै चाहिँ के भन्छ असन्तुष्ट हुनुपर्ने, खोट लाउनु पर्ने ठाउँ मैले खासै देखेको छुइनँ साथीहरू। म चाहिँ यता किन पनि विशेष आएको हो, मकैबारीमा मात्रै नभएर यहाँ चाहिँ अस्ति नै तपाईँहरूले देखिराख्नु भएको छ। हामीले चाहिँ यहाँ काँक्रा रोपेको छौँ। काँक्रा रोपेको ठाउँमा चाहिँ अलिक सुक्खा सुक्खा जस्तो भइरहेको छ। म तपाईँहरूलाई देखाइहाल्छु साथीहरू। यहाँ चाहिँ काँक्रा रोपेको ठाउँ यस्तो भइरहेको छ। यहाँ कतै कतै अलिअलि अलिअलि यसरी बिरुवाहरू उम्रिँदै गरेको पनि छ साथीहरू। तर पनि अब यो उम्राइ कस्तो हो त भन्ने कुरा चाहिँ अहिले ठ्याक्कै भन्न सकिँदैन, भरे भोलि केही समय लाग्छ यसलाई बुझ्नका लागि साथीहरू। एक दुई पात आइसकेपछि मात्रै ठ्याक्कै थाहा हुन्छ। म चाहिँ यहाँ अहिले किन पनि यहाँ आएको हो भन्दाखेरि चाहिँ अब यो सुक्खा भयो, यसमा चाहिँ पानी कसरी लगाउने त, पानी त लगाउनु पर्यो साथीहरू, त्यत्तिकै त हुँदैन। अनि त्यसको लागि चाहिँ म यहाँ आएको हो। मैले चाहिँ के गर्न आँटेको छु भन्दाखेरि हाम्रो ऊ त्यहाँ चाहिँ बोरिङ छ, त्यो तपाईँहरूलाई थाहा छँदैछ, पहिले मैले देखाएको छु। यो बोरिङको बाटो, बोरिङबाट पानी चलाएर चाहिँ यहाँ चाहिँ कुलो खनेर, कुलो सट्टै खनेर चाहिँ त्यहाँसम्म पानी लानको लागि चाहिँ ऊ त्यो हामीले चाहिँ यो काँक्रा रोपेकोसम्म पानी लानको लागि चाहिँ यहाँ कुलो खन्नको लागि भनेर चाहिँ मैले यहाँ अघि नै फरुवा पनि लिएर आइसकेको छु साथीहरू। अब म चाहिँ यो एकछिन यो कुलो खन्छु पहिले, त्यस पछाडि मोटर चलाएर बोरिङबाट पानी ल्याएर चाहिँ त्यहाँ हाल्छु साथीहरू। तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला।
साथीहरू यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, मैले यहाँ पाइप फिट गरिसकेँ। यो बोरिङबाट आउने पाइप र पाइप चाहिँ यहाँसम्म आउँछ, यहाँसम्म यसरी छ। यहाँदेखि पानी निस्केर चाहिँ मैले यहाँ अघि तपाईँहरूले देखिहाल्नु भएको छ, मैले यहाँ कुल्लो खनेको, कुल्लो यस प्रकारले खनेको छु मैले। यो अलिकति घुमाउनु पर्ने भयो, सिधै उता ठ्याक्कै काँक्रा रोपेको ठाउँमा जान्छ। तर समस्या चाहिँ के छ भने साथीहरू, यो अलिकति यो उताको क्षेत्र चाहिँ अलिक उचाइमा छ क्या, अलिक उचाइमा छ। अब यताबाट पानी जानु अलिक गाह्रो गाह्रो मुस्किल मुस्किल पर्छ साथीहरू। अब यो मैले एउटा ट्राई गरिहालेँ होइन, यो मैले एउटा प्रयास गरिहालेँ। यो भयो भने भयो, सक्सेस भयो भने भयो, भएन भने चाहिँ पाइप नै ल्याएर ल पाइप त्यो ठुलो पाइप ल्याएरै जोडेर नै भिजाउनु पर्ने हुन्छ साथीहरू। तर मैले चाहिँ किन यो यसो गरेको भने यो यसो भइरह्यो भने यो पाइप खोल्ने, रोल गर्ने गरिरहनु एकदम झन्झट लाग्ने भएकोले मैले चाहिँ यो चाहिँ यसरी नै गऱ्यो भने चाहिँ आवश्यक पर्दाखेरि सट्टै मोटर चलायो पानी गइहाल्छ भन्ने हिसाब किताबले गरेको हुँ। तर अब यो चाहिँ अब अलिक शङ्कास्पद छ, यो सफल नहुनु नि सक्छ साथीहरू, त्यही पनि म ट्राई गर्छु। अब चाहिँ म पहिले त्यहाँ मोटर चालु गर्छु, अनि त्यस पछाडि पानी आउँछ, त्यस पछाडि देखिहालिन्छ हुन्छ र हुँदैन भन्ने कुरा साथीहरू हेर्दै गर्नु होला। मैले मोटर चालु गरेर पानी आइसकेको छ, पानी यसरी पोखिन थालेको छ। अब यो चाहिँ के मिलेन भन्दाखेरि अब यो पानी ठुलो आइदिन्छ क्या, पैनी अलिक सानो भएछ, केही छैन, तर यता पनि भिज्नै पर्ने चाहिँ तरकारीहरू छ, के केहरू छ, प्याजहरू छ। अब यो पानी चाहिँ काँक्रा रोपेकोतिर आइसकेको छ साथीहरू, आइपुगेको छ यसरी। अब यसले यो कतिको यो चाहिँ मजाले यो ड्याङको त्यो गहिरो भागमा चाहिँ कतिको जान्छ होइन, गएर कतिको यसले चाहिँ सिँचाइ गर्छ भन्ने कुरा हो। अब यो भएन भने चाहिँ मैले भनिहालेँ अघि नै, पाइप नै ल्याउनु पर्ने हुन्छ। तर अब हेरौँ, एकैछिनमा थाहा भइहाल्छ साथीहरू कस्तो हुन्छ। जे होस् साथीहरू, अलिअलि चाहिँ जाँदैछ, जानु चाहिँ लगभग हुन्छ नै होला, यतिको भयो भने चाहिँ हुन्छ साथीहरू। म तपाईँहरूलाई यता पनि सरेर देखाउँछु, देखिराख्नु भएको छ तर पनि अलिक नजिकबाट। यो चाहिँ यस्तो छ साथीहरू, यहाँदेखि यस्तो पानी आयो, यहाँदेखि चाहिँ छुट्यो साथीहरू। अब एउटा सिधै अगाडि गयो, त्यो परसम्म जानु सकेन किनभने दायाँ र बायाँ अलिक होचो भएपछि उता जानु सक्दैन। र यतापट्टि मासतिर गयो, मासतिरबाट परसम्म पुग्यो, पर छेउ पल्लो छेउमा पुग्नु बाँकी छ। अनि यो बिस्तारै जाँदैछ, यो चाहिँ बिचको चाहिँ, र यता तल्लोपट्टिको पनि पल्लो छेउमा पुग्न लाग्यो साथीहरू, पल्लो छेउमा पुग्न लाग्यो। र यता पनि जानुपर्छ, त्यो माथिल्लोपट्टि चाहिँ माथि चाहिँ जानु पर्दैन किनभने माथिल्लोपट्टि चाहिँ बिउ हालेको छैन, किनभने त्यता ठाउँ साँघुरो भएकोले गर्दाखेरि। अब यो र यो यता र यता दायाँ बायाँ भरिएपछि चाहिँ यो बिचमा पनि आफै गइहाल्छ साथीहरू, समस्या चाहिँ हुँदैन। लगभग ठिकै हुने रहेछ, काम गर्ने रहेछ मेरो आइडियाले साथीहरू। अब म चाहिँ भोक निकै लागिरहेको छ मलाई चाहिँ, अब गएर खाना खान्छु म चाहिँ। त्यतिन्जेलमा यहाँ के के विध्वंस हुने हो हुन चाहिँ होइन, यो धेरै भिज्छ होला, तर भिजे पनि केही छैन, यो बलौटे भूभाग हो, भिजेर फरक पर्दैन साथीहरू। त्यसैले म चाहिँ एकछिन खाना खान जान्छु, जानु चाहिँ, तर त्यहाँ अब के छ, म्याडमजीले खाना रेडी बनाएको भने खाइहाल्छु, नत्र एकछिन पछाडि फेरि पनि आएर यहाँ चाहिँ हेर्छु, किनभने यो धेरै पानी जलथल पनि साह्रै किन बनाउनु र भन्ने कुरा हो साथीहरू, हेर्दै गर्नु होला। साथीहरू खाना खाइसकेपछि पुनः म चाहिँ फेरि यहाँ बारीमा आएको छु, यहाँ सिँचाइ गरिरहेको ठाउँमै। तपाईँहरूलाई म देखाउँछु। यस प्रकारले भयो साथीहरू। तर यो चाहिँ पानी चाहिँ अब यत्तिको चाहिँ भयो, ड्याममै नै छ हुनको लागि चाहिँ, तर पनि यो अपेक्षा अनुसार चाहिँ भएन, अपेक्षा अनुरूप चाहिँ भएन साथीहरू। अब यो यताको भाग चाहिँ उच्च भएकोले गर्दाखेरि जहाँबाट चाहिँ पानी आउँछ त्यहाँ अलिक होचो छ त्यो ठाउँ चाहिँ, त्यस कारणले पनि अब त्यो धेरै उ हुनु पाएन। पानीहरू यता यता सबै यहाँ पोखिएर सब पानी यता यता आइरहेको रहेछ साथीहरू। अब यो त्यसैले अब म यो अब यति नै, अब यो चोटिलाई यति नै, अर्कोचोटि चाहिँ पाइप नै राखेर भिजाउनु पर्छ होला भन्ने सोचमा पुगेँ म चाहिँ साथीहरू। किनभने यो अब यता पानी पोखिहाल्छ जे गर्दा पनि होइन, कि त अझै ऊभन्दा उच्च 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 खालको पैनी बनाउनु पर्यो भन्दा पनि बलौटे माटो छ, पानीको फोर्सले त्यो लडाइहाल्छ, बगाइहाल्छ साथीहरू। त्यसरी त्यो पनि त्यति साह्रो सम्भव देखिएन साथीहरू। त्यसकारण अब अर्कोचोटि चाहिँ पाइप ल्याएर पाइपले नै भिजाउनु पर्ला। के गरेर हुन्छ, अलिकति यो सानो पाइपले फेद फेदमा हालेर बोट बोटमा हालेर हुन्छ कि के गरेर हुन्छ, त्यसरी नै भिजाउनु पर्ला साथीहरू। अब यो चाहिँ साह्रै त्यति साह्रो उपयोगी लागेन यो मैले गरेको आइडिया चाहिँ। यो मजाले भिजेको छैन नि त यो पैनी, त्यो खाल्डो यो के भन्छ ड्रेनको के भन्छ ड्याङ बनाउँदाखेरि त्यो ड्रेन बनेको छ, त्यसमा मात्रै पानी गएको छ। अब यता त्यस खास त अब ड्याङमा छ बिउ चाहिँ होइन, तैपनि यतिले पनि त्यो अब नजिकै छ, तर छेउछेउमा भएकोले गर्दाखेरि अलि चाहिँ भिज्छ भन्ने लागेको छ साथीहरू। अब चाहिँ म यो पानी चाहिँ यता आउने पानी चाहिँ पाइप चाहिँ निकालेर पानी चाहिँ माछा पोखरीमा जाने गरी छोडिदिन्छु साथीहरू, किनभने माछा पोखरीमा पनि पानी नहालेको निकै नै भएको हो। हिजो हालेको, हिजो दिउँसो म यहाँ हालेर बाहिर निस्केँ, बत्ती गएछ, भरे फेरि भरे आयो बत्ती, बत्ती चाहिँ आएको थियो त भरे फेरि भरे मात्रै चलाएँ। त्यतिखेरसम्ममा अलिक साँझसम्म चलाउँदाखेरि पनि त्यति साह्रो पोखरीलाई पर्याप्त पानी छैन। यतिखेर चाहिँ पोखरीमा पानी ज्यादा हाल्नुपर्ने हुन्छ, किनभने अब यो घाम ज्यादा छ, पानी सुकिया सुकिया गर्छ र पानी तातिने सम्भावनाहरू भएकोले पनि पानी चाहिँ हालिराख्नुपर्ने हुन्छ साथीहरू। यसो गर्दै यति देखाउँदै यति भन्दै आजको मेरो भ्लगलाई चाहिँ अन्त्य गर्न चाहन्छु साथीहरू। हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् साथीहरू। भन्दै यस्ता यस्तै प्रकारका भ्लगहरू लिएर पुनः उपस्थित हुन्छु अर्को दिन, अर्को दिन, अर्को दिन। प्रतीक्षा गर्नुहोला साथीहरू। सेवारो।